नमस्ते। आजको यो विश्लेषणमा हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, गणित शिक्षा र मेटा लर्निङ। यो भनेको सोच्ने तरिकाबारे सोच्नु हो। यसले गणित सिक्ने तरिकालाई कसरी पुरै बदल्न सक्छ, आउनुहोस् हेरौँ। एउटा प्रश्नबाट सुरु गरौँ न। अहिलेको यो एआईको जमानामा के हामीले परम्परागत तरिकाले गणित पढाएर मात्र पुग्छ त? मतलब खाली किताबका सूत्रहरू घोकाएर मात्रै, कि अब हाम्रो सिकाउने तरिकामा नै केही नयाँपन ल्याउनुपर्छ? ल, आज हामी के के कुरा गर्छौं छोटकरीमा हेरिहालौं। हामी सुरुमा परम्परागत गणितका चुनौतीहरू हेर्छौं अनि मेटा लर्निङको अवधारणाबारे बुझ्छौं। त्यसपछि यसलाई व्यवहारमा कसरी उतार्ने र भविष्यमा यसको कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि गर्नेछौं। ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। परम्परागत गणित शिक्षण, मतलब हामीले जसरी पढ्दै आयौं, त्यसमा खास चुनौतीहरू के के छन् त?
यहाँ हेर्नुहोस् त, यो तुलनाले धेरै कुरा प्रष्ट पार्छ। एकातिर छ हाम्रो परम्परागत तरिका, जहाँ सूत्रहरू घोक्ने, एउटै सही उत्तर खोज्ने र एउटै अभ्यास बारम्बार गर्ने कुरामा जोड दिइन्छ। तर अर्कोतिर मेटा लर्निङको दृष्टिकोणमा चाहिँ प्रक्रिया बुझ्ने, विभिन्न रणनीतिहरू मूल्याङ्कन गर्ने र आफैले गरेको कामबारे सोच्ने कुरालाई महत्व दिइन्छ। मतलब उत्तर मात्र होइन, उत्तरसम्म कसरी पुग्यो भन्ने कुरा मुख्य हो।
समस्या त बुझियो, अब समाधान के त? हो, अब हामी कुरा गर्छौं एउटा एकदमै शक्तिशाली अवधारणाको, जसलाई भनिन्छ मेटा लर्निङ, अर्थात् सोच्ने तरिकाबारे सोच्नु।
त्यसो भए यो मेटा लर्निङ आखिर हो के त? एकदमै सजिलो भाषामा भन्दा यो भनेको आफ्नो सोचाइको बारेमा सोच्नु हो। जस्तै गणितको कुनै हिसाब गर्दा मैले यो हिसाब गर्न कुन तरिका अपनाउँदैछु, किन यही तरिका रोजेँ, अरू कुनै सजिलो तरिका छ कि भनेर आफैलाई प्रश्न गर्नु नै मेटा लर्निङ हो।
अनुसन्धानकर्ता जोन फ्लावेलले यसका तीनवटा मुख्य कम्पोनेन्टहरू बताएका छन्। पहिलो, अवेरनेस वा जागरुकता, मतलब आफूले कसरी सोचिरहेको छु भन्ने थाहा पाउनु। दोस्रो, मोनिटरिङ वा अनुगमन, आफूले अपनाएको तरिका कतिको काम लाग्दो छ भनेर जाँच्नु। र तेस्रो, कन्ट्रोल वा नियन्त्रण, यदि तरिका ठिक छैन भने त्यसलाई सुधार्ने वा परिवर्तन गर्ने।
अनि हेर्नुहोस्, यो खालि गफ मात्रै होइन। जर्नल अफ म्याथमेटिकल बिहेभियरको एउटा अध्ययनले के देखाएको छ भने मेटाकग्निटिभ तरिकाले पढाउँदा विद्यार्थीहरूको बुझाइ र सिकेको कुरा याद राख्ने क्षमतामा 30%ले सुधार आएको देखियो। यो त निकै ठूलो कुरा हो, होइन र?
ल, सिद्धान्त त राम्रो लाग्यो, तर यसलाई कक्षा कोठामा व्यवहारमा कसरी उतार्ने त? अब हामी यस्तै केही व्यावहारिक टुलकिट वा उपकरणहरूबारे कुरा गर्नेछौँ।
यहाँ पाँचवटा मुख्य उपकरणहरू छन् जसले यो काममा मद्दत गर्छन्। पहिलो हो रिफ्लेक्टिभ जर्नल, जहाँ विद्यार्थीले हिसाब गर्दाको आफ्नो अनुभव लेख्छन्। अर्को हो म्याथमेटिकल डायलग, जहाँ प्रश्नोत्तर गरेर सोच्न लगाइन्छ। त्यस्तै जियोजेब्रा वा डेस्मोस जस्ता डिजिटल टुल्सको प्रयोग पनि एकदमै प्रभावकारी हुन्छ। अनि कन्सेप्ट म्यापिङले विभिन्न गणितीय आइडियाहरूलाई जोडेर हेर्न सिकाउँछ र अन्त्यमा साथीहरूलाई सिकाउँदा पनि आफ्नो बुझाइ झम गहिरो हुन्छ।
अघि हामीले म्याथमेटिकल डायलगको कुरा गर्यौं, होइन त? त्यसको एउटा उदाहरण हेरौँ न। शिक्षकले यो हिसाब गर्न तिमीले यही तरिका किन रोज्यौ वा यो भेरिएबललाई बदल्यो भने के हुन्छ होला भनेर सोद्धा विद्यार्थीले रटेको उत्तर दिन सक्दैन। उसले आफ्नो सोच्ने प्रक्रियाबारे नै सोच्न थाल्छ। कति गहिरो कुरा छ है?
अनि डिजिटल उपकरणहरूको कुरा गर्दा OECD को एउटा रिपोर्टले त झन रोचक कुरा देखाएको छ। परम्परागत उपकरणको तुलनामा यस्ता मेटाकग्निटिभ डिजिटल टुल्स प्रयोग गर्ने कक्षाकोठामा विद्यार्थीको संलग्नता, मतलब उनीहरूको सहभागिता झण्डै 40%ले बढेको पाइयो। यसको मतलब विद्यार्थीहरू कक्षामा धेरै सक्रिय र उत्साहित भए।
यो मेटा लर्निङको अवधारणा यतिमै सीमित छैन। प्रविधि, मस्तिष्क विज्ञान र शिक्षाशास्त्रको विकाससँगै यसले पनि नयाँ रूप लिँदैछ। अब गणितको भविष्य कस्तो होला त? भविष्यको गणित शिक्षा निकै रोमाञ्चक देखिन्छ। जस्तै न्युरोकग्निटिभ तरिका, जहाँ मान्छेको दिमागले गणित कसरी सिक्छ ठिक त्यही अनुसार पाठ डिजाइन गरिन्छ। प्रोडिजी र काहुट जस्ता गेमहरू खेलेर गणित सिक्ने कुरा पनि छ। अनि एआईले त विद्यार्थीले के सिक्यो मात्र होइन, कसरी सिक्यो भनेर पनि विश्लेषण गर्न सक्छ। यो त साँच्चै एउटा क्रान्ति नै हो।
ल, यति धेरै कुरा गर्यौं, तर आखिर यो सबै किन महत्त्वपूर्ण छ त? यसले के फरक पार्छ?
यसको प्रभाव सोचेभन्दा धेरै फराकिलो छ।
यसले विद्यार्थीहरूमा आलोचनात्मक सोच्ने र तर्क गर्ने क्षमता विकास गर्छ। यसले समस्या समाधान गर्ने सीपलाई बलियो बनाउँछ, जुन देशको विकासका लागि नभई हुँदैन। अनि सबैभन्दा ठूलो कुरा, यसले अनुसन्धानमा आधारित नयाँपनलाई प्रोत्साहन दिन्छ र रचनात्मक, जीवनभर सिक्न चाहने नागरिकहरू तयार पार्छ। यो कुरालाई युनेस्कोले पनि आफ्नो फ्युचर अफ एजुकेसन रिपोर्टमा जोड दिएको छ। उनीहरू भन्छन्, चिन्तनशील र अनुसन्धानमा आधारित शिक्षण नै रचनात्मक विचारक र आजीवन शिक्षार्थीहरू उत्पादन गर्न आवश्यक छ। मतलब यो कुनै सानोतिनो कुरा होइन, यो एउटा विश्वव्यापी आवश्यकता हो। अन्ततः विष्णु सिंह रायमाझीको भनाइ जस्तै लक्ष्य के हो भने गणित शिक्षालाई एउटा अनुसन्धान, चिन्तन र बोधको यात्रा बनाउनु हो, घोक्ने र उत्तर निकाल्ने मात्र होइन।
र यो छलफललाई हामी एउटा प्रश्नमा आएर बिट मारौं। के सिकाइ भनेको उत्तर पाउनु मात्रै हो कि त्यो उत्तरसम्म पुग्ने यात्रा पनि उत्तिकै महत्त्वपूर्ण छ? सायद मेटा लर्निङले सिकाउने सबैभन्दा ठूलो पाठ यही हो, प्रक्रिया पनि परिणाम जत्तिकै मूल्यवान हुन्छ।